सुन्दरबजार नगरपालिका वडा नम्बर 9 स्थित भोटेवडार सामुदायिक सिकाई केन्द्रको आयोजनामा सञ्चालित भेडाको उनबाट राडीपाखी, खप्पु र बखु बनाउने सिप हस्तान्तरण तालिम शनिबार सम्पन्न भएको छ। सुन्दरबजार नगरपालिकाका शिक्षा शाखा प्रमुख ठाकुरजी तिवारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा वडा अध्यक्ष मनराज गुरुङ, वडा सदस्य खुशबहादुर गुरुङ, शिक्षा समिति सदस्य रामकृष्ण अधिकारी, कृषि क्याम्पसका निवृत्त सहप्राध्यापक कृष्णबहादुर कार्की, हातेमालो मूल आमा समूहका अध्यक्ष मनु पन्त, उद्योग वाणिज्य सङ्घ भोटेवडारका अध्यक्ष प्रकाश डौलिया लगायत समाजसेवीहरू कीर्तिमान गुरुङ, तुलाराम गुरुङ, दमन्ती थापा, सुभद्रा नेउपाने लगायतको उपस्थिति रहेको थियो। कुल 16 जना महिला दिदीबहिनीहरूले भाग लिएको तालिम समापन कार्यक्रमको अध्यक्षता सिकाई केन्द्रकी अध्यक्ष मधुकुमारी भट्टराईले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन सामाजिक परिचालक देवी भुजेलले र स्वागत मन्तव्य व्यवस्थापन समिति सदस्य पूनम विकले गर्नुभएको थियो। प्रशिक्षक कुशा गुरुङले सहभागी महिलाहरूलाई परम्परागत सिप मार्फत आत्मनिर्भर बन्ने मार्ग प्रशस्त गराउनु भएको सहभागीहरूले प्रतिक्रिया दिएका छन्। सिकाई केन्द्रले स्थापना कालदेखि नै सिपमूलक तालिम र कार्यक्रमहरू सञ्चालन गर्दै आएको उल्लेख गर्दै यस्तो किसिमको सिप हस्तान्तरण तालिमले महिलाहरूको आत्मनिर्भरता बढाउने र भविष्यमा व्यावसायिक रूपमा अघि बढ्न सहयोग पुग्ने विश्वास सहभागीहरूले व्यक्त गरेका छन्। समापन कार्यक्रममा सहभागी महिलाहरूले तालिमले आफूहरूलाई व्यावहारिक जीवनमा उपयोगी ज्ञान र हौसला दिएको प्रतिक्रिया दिएका थिए। भविष्यमा यस्ता तालिमहरूले ग्रामीण महिलाहरूको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा उनीहरूले गरेका छन्।